नमस्कार, आज म यो पेट्रोलियम पदार्थको बन्दको बारेमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजेन्द्र अधिकारीसँग आजको बन्दको प्रभावको बारेमा कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम कुराकानीमा डिएसपी साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
के छ आजको बन्दको प्रभावको बारेमा के भन्न चाहनुहुन्छ?
आज बन्दको चाहिँ योजना बमोजिम बन्द आह्वान गरेको भन्ने कुराहरू त यो पूर्ववत रूपमा नै जानकारी भएको विषय थियो। तथापि आज बिहानैदेखि हाम्रो रामदीदेखि कुविन्डेसम्मको शान्ति सुरक्षाको स्थितिमा हाम्रो हाइवेमै सुरक्षाको चाहिँ हाम्रो प्रबन्ध मिलाइएको अवस्था रहेको र यसमा सवारी साधनहरू केही कम चले तापनि कुनै किसिमको सवारी साधनलाई अवरोध, बाधा अडचनहरू अहिलेसम्म देखा नपरेको बुझिएको छ।
बन्दको प्रभाव विद्यालय अनि कार्यालयमा अलिकति परेको देखिन्छ सर। त सेवाग्राहीहरू कार्यालय त खुलेका छन्, सेवाग्राही आएको देखिँदैन नि।
यो अलिकति सवारी साधनहरूको पनि केही कमी भएको कारणले सेवाग्राहीहरू कार्यालयमा नआएको अवस्था त केही कमी त हुन सक्छ, तर यहाँ आउने कुराहरू सरकारी कार्यालय र विद्यालयहरूमा अन्य पठन पाठनको कुराहरू सामान्य रूपमा सुचारू अवस्थै रहेको पाइन्छ।
हजुरहरूको मोबाइल टोलीले कार्यालयहरू खुलाउने अथवा विद्यालय खुलाउने प्रसङ्गमा के के काम भइरहेछ?
हाम्रो टोली परिचालित भएको छ। यो हाइवेमा हाइवेका युनिटहरूलाई परिचालित गरिएको छ भने अन्य ग्रामीण स्तरमा ग्रामीण हाम्रो इलाका प्रहरी कार्यालय, प्रहरी चौकीमा कार्यरत प्रहरी कर्मचारीलाई परिचालन गरिएको छ र यसमा सबै विद्यालयहरू र तत् अन्तर्गत रहेका सरकारी कार्यालयहरू सबै खुला रहेको र यथावत रूपमै सञ्चालन रहेको अवस्था बुझिएको छ।
कतिपय ठाउँमा त विद्यालय पनि नखोलिएको देखिएको छ नि।
कुनै विद्यालयहरू उहाँहरूले खोल्नु भएको छैन, त्यसको कारण शिक्षकहरू जानु भएको र विद्यार्थीहरू केही कमी हुनु भएको भन्ने कुराहरू त केही छ, तापनि त्यो विद्यालयहरू बन्द भएको अवस्थाहरू छैन।
विद्यालयमा केही छिटफुट घटना भएमा त्यसको सुरक्षाको जिम्मा जिल्ला प्रहरी कार्यालयले लिन सक्छ?
यो यस्तो घटनाहरू हुनै हुँदैन, त्यसको लागि त हाम्रो सुरक्षाको दृष्टिकोणले भरपुर व्यवस्था मिलाइएको अवस्था छ।
हस् त, छोटो कुराकानीको लागि धन्यवाद।
ल धन्यवाद, नमस्कार।